मिति 2076 साउन 8 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले महानगरीय प्रहरी वृत्त गौशाला काठमाडौँका रमेश बहादुर पाण्डे र राजु स्वर्णकारलाई 18,000 घुससहित नियन्त्रणमा लियो। उनीहरूले मुद्दा मिलाइदिने भन्दै सेवाग्राहीबाट घुस लिँदै थिए। साउन 5 गते प्रहरी चौकी बगा रूपन्देहीमा कार्यरत प्रहरी सहायक निरीक्षक प्रेमबहादुर थापा 3500 रुपैयाँ घुससहित अख्तियारको फन्दामा परे। साउन 6 गते अस्थायी ट्राफिक प्रहरी पोस्ट कोशी कटान सुनसरीका प्रहरी जवान भरत कटुवाल 5000 घुससहित समातिए। 40 दिनमा 20 जना प्रहरी रङ्गेहात पक्राउ। अख्तियारको कारबाहीमा प्रहरीको प्रतिक्रिया यस्तो छ।
होइन, हामीले तपाईँको भ्रष्टाचारको विरुद्धमा शून्य सहनशीलताको अभियानै चलाएको छौँ। हाम्रो सङ्गठन प्रमुखको पहिलो प्राथमिकता र ठुलो महत्त्वपूर्ण एजेन्डा भन्ने नै शून्य सहनशीलता हो। त्यसैले यो प्रकारको अभियान र काहीँ पनि लोभ लाभमा नपर्ने कुराको निर्देशन, घुस नखाने कुराको प्रतिबद्धता सबैमा हामीले जागृत गराएकै छौँ। जागृत गराउँदा गराउँदै कोही काहीँ चुक्छन् भने त भोग्न तयार हुनुहुन्छ, कानुन छ।
अन्य निजामती कर्मचारीले घुस खाँदा व्यक्ति मुछिन्छन्, तर प्रहरीको नाम आउँदा सङ्गठन पनि जोडिन्छ। सङ्गठनको गरिमामै प्रहार रोकिनु पनि पर्छ।
72,000को फोर्स छ होइन, 72,000मा केही मान्छे गलत पनि हुन सक्छन्। त्यसले गर्दा त्यो घटनाले होल प्रहरीको तपाईँको इमेज या होल प्रहरीको तपाईँको त्यसले रिफ्लेक्ट चाहिँ गर्दैन। तर अर्कोतिर समस्या के छ भनेपछि एउटा युनिफर्म अर्गनाइजेसन भएकोले मान्छेले मान्छे समात्यो भन्दैन कि, जस्तै निजामतीमा हुन्छ नि फलानु समात्यो भन्छ, तर यहाँ त के हुन्छ सङ्गठन जोडिन्छ। यसमा नियन्त्रण कुनै न कुनै रूपमा गर्नै पर्ने हुन्छ।
भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अख्तियार गरेको सरकारका लागि सरकारी कार्यालय नै घुसखोरीको अखडा बन्दा र प्रहरी सङ्गठन नै जोडिँदा थप चुनौती बढेको छ। क्यामेरामा प्रमन डङ्गोलका साथ रूपक कुलाल, काठमाडौँ।